पीडा कसैलाई पनि नपरोस्। यो आमा म कसरी बाँच्ने अब? एउटा केही छैन आधार, म कहाँ जाउँ? छोरा पनि छैन, अब म के गरौँ? त्यो भएर हरे भगवान् सबलाई विनम्र अनुरोध, अब 10 औला जोडेर मेरो पुकार, मेरो ओड जनता सामु सबको अगाडि फैल्याउनुहोस्। म के गरौँ, कहाँ जाउँ? बुढेसकालको छोरा पनि एउटै हो मेरो। अब अगाडि म कसको लागि बाँच्ने हो? बाँच्ने मेरो आधार पनि छैन, मेरो त कोही पनि छैन, म एउटा साधारण व्यक्ति हो।
अङ्कल मेरो साथी डुब्यो जस्तो छ, हेरिदिनु न एकचोटि, हेर्नु त। मुख बन्द गरेर उसलाई एकदमै गाह्रो भइरहेको थियो।
अब सास सहित तपाईँको छोरा बितिसक्यो भने मलाई त्योभन्दा यो आमालाई यस्तो वर्ड कस्तो सुन्नु सक्छ, कुन चाहिँ आमाले सुन्न सक्छ? म त्यहाँ पुग्दा मेरो छोरालाई त एउटा फुटपाथमा बाटोमा फ्यालिरहेको कुकुर जस्तै न कोही छ त्यहाँ, कोही छैन। एउटा बेडमा न केही ओढाएको छ, त्यति स्विमिङ कस्टमको ड्रेसमा मेरो छोरा उभि पल्टिरहेछ।
यो सरकार आज कहाँ छ? यो देशमा गृहमन्त्री छ कि छैन? आइजिपी छ कि छैन? प्रधानमन्त्री छ कि छैन? यदि 24 घन्टाभित्रमा प्रहरीले छानबिन गर्दैन, राहत दिँदैन, अनुसन्धान गर्दैन भने सबैजना मिलेर यो पुलिस क्लब बन्द गर्दै हुन्छ। यो पुलिस क्लब बन्द गरिदिनुहोस्। यो पुलिस क्लब यो स्विमिङ पुल होइन, मान्छे मार्ने पुल हो। यस्ता पुलहरू यहाँ चलाउन आवश्यकता छैन। यस्ता पुलहरूलाई अब बन्द गरिदिए हुन्छ।
1-2 मिनट जति उसले सिपिआर दियो, कसरी दिएको थाहा छैन, पानी निस्किनै निस्केन, उल्टा नाकबाट त एकदमै धेरै रगत बग्न थाल्यो। अनि पछि तिनीहरू पनि आत्तिएर ट्रेनरहरू चाहिँ यस्तो हल्ला गर्दै हल्ला गर्दै हाँस्दै थियो। अनि त्यो रौनकले चाहिँ मलाई तिमी यतै बसिरह, सबै केटाहरू मात्रै छ, तिमी यतै बसिरह भनेर मलाई भनेर मात्रै उता 10 फिटतिर गइरहेको थियो। त्यो सपोर्ट लिँदै, वालको सपोर्ट लिँदै गइरहेको थियो। पानीमा हेर्दै त्यो छाया जस्तो देखेँ। अनि त्यो छायामा एकदमै घुरेर हेर्दाखेरि चाहिँ ऊ एकदमै तल डुबिरहेको थियो।
कि तपाईँ पनि चाकरी गरेर अब अर्को डिआइजीको फुली लगाउने के चाहिँ एउटा धन्दामा लाग्नु भएको छ। एउटा व्यक्तिको मृत्यु भएको छ, काठमाडौँका सिडिओ साहब तपाईँ कहाँ जानुभएको छ? मृत्यु भएको 3-4 दिन हुँदाखेरिसम्म प्रहरीले छानबिन समिति किन बनाउँदैन?
रौनक शाक्य हो, म पीडित छु। तपाईँहरूको सहयोग जरुरत छ। मेरो त कोही पनि छैन। जुन तपाईँहरूले अहिले मलाई यसरी साथ दिँदाखेरि मलाई अब केही होला जस्तो फिल पनि भइरहेछ। अब जुन मैले नेपाल प्रहरी महेन्द्र पुलिस क्लबलाई यस्तो राम्रो भनेर मैले भित्री मनदेखि नै कसैले विश्वास नगरेको मैले गरेँ, तर मैले धेरै त्यहाँबाट मैले नराम्रो गरेँ नि, यस्तो नराम्रो मलाई भयो। मैले जुन अब मैले कहिले काहीँ गएर पनि मैले पाउन सक्दिनँ। यो आवाज अब तपाईँको माझमा, तपाईँहरूको यो जुन तपाईँहरूको साथले गरेर मेरो आवाज सबै नेपालमा जति नै छन् जनतामाथि सामु सबै जाओस्। अब मेरो छोरा त मैले फर्काउन सक्दिनँ, तर यहाँ अबका अरू आमाका, म जस्तो आमाका कसैको छोराहरू अकाल मृत्यु जुन त्यहाँ पैसा तिरेर मैले मेरो छोरालाई स्विमिङ गर्न पठाएको थियो, त्यो ज्यान चाहिँ नगुमाओस्, त्यही भन्न चाहन्छु। मैले पहिला सुरुमा एकैछिन नपठाएको, मङ्गलबारको लागि जानलाई सोमबार गएर त्यहाँको निरीक्षण गरेँ। 2 घन्टा बसेर मेरो छोरालाई राम्रोसँग सिकाइदिनु। त्यहाँ चिनेको मैले एकजना भरत दाई भन्ने हुनुहुन्थ्यो, उहाँलाई गएर 1 घन्टा 2 घन्टा बसेर यो बाबु मेरो छोरा राम्रोसँग गर्नु भनेर गएर भनेर हुन्छ सबै म गर्छु भन्नुभयो। तर मैले बारम्बार एकैचोटि पठाएन। मङ्गलबार बिहान मेरो छोरा आउँदैछ भने पनि फोन गरेँ, हुन्छ भन्यो। ल छोरा, मेरो छोरा पो त्यहाँ स्विमिङ पुलमा इन्ट्री हुन लागेछ दाइ हेर्नुहोस्, पुलिस त्यहाँको लाइफ गार्डलाई भनिदिनुहोस्, हुन्छ भन्यो। म यति मेरो छोराको लागि यस्तो गरेर म ढुक्क साथ बसेँ, तर 2 घन्टा नबित्दै त्यहाँको यता त्यो भरत दाईको बहिनी भन्ने जुन त्यसले मलाई फोन गर्यो। म भरत दाईको बहिनी बोलेको भने कि मैले चिनेँ, मेरो बाबुलाई स्विमिङ खेल्न सक्यो, के गर्दैछ पठाइदिनु भन्न खोज्दाखेरि होइन, थोरै पानी खाएर यहाँ काठमाडौँ मोडेल हस्पिटलमा ल्याएको छु, अहिले बाबुलाई अलिकति बेहोस जस्तो फिल भएको छ, अब जस उहाँलाई अलिक गाह्रो छ आउनु भने मैले ल त्यसै मलाई साह्रो भयो भने तुरुन्त उहाँको बाबा आर्मी हुन्छ, एक्स आर्मी हो, उहाँ आर्मी हस्पिटल लानु भनेको थियो, होइन यहाँ ट्रिटमेन्ट भइरहेछ भने भन्नुभयो। ल ठिक छ म आउनेछु, केयर गर्नु, तपाईँले राम्रोसँग हेर्नु, डक्टर अगाडि राख्नु भने हुन्छ भइरहेछ भने फेरि म कपुरधारा बस्ने हो। अनि पनि फेरि म आउन लैचोर पुगेँ। फेरि मैले मेरो छोराको होस आयो कि आएन भने फोन गरेको थिएँ, उहाँले बोल्न चाहनु भएन। डक्टरले के भन्यो भने तपाईँ यतै आउनुहोस्, डक्टरले केही भनेन भन्यो। मलाई शङ्का लाग्यो, उहाँको बाबा यो आर्मी यो बाहिर सेक्युरिटीमा काम हुनुहुन्छ, उहाँ फुपू हुनुहुन्छ। अनि उहाँलाई पनि फोन गरेर छोरालाई यसो यसो भएछ, मलाई चाहिँ शङ्का लाग्यो, अब आउनु पऱ्यो भनेर उहाँलाई फोन गरेँ। म हस्पिटल गएँ, म त्यहाँ पुग्दा मेरो छोरालाई त एउटा फुटपाथमा बाटोमा फ्यालिरहेको कुकुर जस्तै न कोही छ त्यहाँ, कोही छैन, एउटा बेडमा न केही ओढाएको छ, त्यति स्विमिङ कस्टमको ड्रेसमा मेरो छोरा उभि पल्टिरहेछ। अनि मैले मेरो छोराले के भयो भनेर सोद्धाखेरि त्यहाँ डक्टर पहिला सुरुमा त आउनै चाहेन, यसो पुलुक्क हेऱ्यो, पछि आउनु के भयो मेरो छोराले भन्नाले छैन अरे के छैन भनेको उहाँको सास सहित तपाईँको छोरा बितिसक्यो भने मलाई त्योभन्दा यो आमालाई यस्तो वर्ड कस्तो सुन्नु सक्छ, कुन चाहिँ आमाले सुन्न सक्छ? तपाईँले ट्रिटमेन्टै गरिरहेको छैन, भर्खर मैले सुनेँ, भर्खर म आइपुगेँ, त्यो बहिनीले फोन गरेको आधी घन्टाभित्र म यहाँ आइपुगेँ, मलाई खोइ ट्रिटमेन्ट गर्नु भनेर भने, तर न डक्टर आउँछन् न नर्स आउँछन्, कोही मेरो अगाडि आएन। उनीहरू आफ्नै धुनमा उता रिसेप्सनको ठाउँमा बसिरहेको छ। मैले मेरो छोरालाई छोरा भनेर त्यो घाँटीलाई यस्तो गर्दाखेरि उसको नाकबाट सेतो फिज जस्तो आयो। अनि मेरो छोराले नाकबाट सास फेलिरहेछ, आउनु न डक्टर, चेक गर्नु न, ट्रिटमेन्ट गर्नु न, तपाईँले के गरेको, यो तपाईँको लागि प्यासेन्जर होला, तर मेरो यो लाइफमा सबभन्दा ठुलो मेरो त यो मेरो सहारा हो, मेरो यो बिना त मेरो जिन्दगी केही छैन, मेरो एक्लो छोरो हो 19 वर्षको भन्दाखेरि होइन केही भएको छैन, उहाँको सासै गइसक्यो भनेर मैले कबाट त्यो गज भए पनि दिनु भने गज लिएर पुस्दाखेरि पहिला फिज आयो, त्यसपछि रातो रगत जस्तै आयो। त्यसपछि मैले हारगुहार कराएँ, साथीहरूलाई, नजिकको साथीहरूलाई फोन गरेँ, बोलाएँ, उहाँको बाबा पनि पुग्नुभयो। त्यसपछि अनि बल्ल बल्ल एकचोटि उहाँले के ट्राई गर्नु, म ट्राई गर्छु भन्यो, अनि त्यहाँ हुँदैन भनेर, होइन तपाईँको मलाई अह हुँदैन भनेर उहाँको आर्मी हुनुभयो भने म छाउनी हस्पिटलै लान्छु भनेर म छाउनीको त्यहाँ। त्यसपछि यतिकै लान मिल्दैन, डक्टर र एकजना नर्स जानुपर्छ, एम्बुलेन्समा कृत्रिम के राख्नुभयो उहाँहरूले, अनि लिएर गयो हस्पिटल। पुग्दाखेरि उहाँले ठिक छ मैले गर्छु, यहाँबाट जति सक्छ मैले गर्ने काम गरिदिन्छु भनेर उहाँले ट्रिटमेन्टहरू के के गर्नुभयो भित्र आर्मी हस्पिटल इमर्जेन्सीमा। अनि त्यसमा आएर उहाँहरूले पनि मेरो ज्वाइँ छैन भन्नुभयो। अब म के गरौँ, कहाँ जाउँ, बुढेसकालको छोरा पनि एउटै हो मेरो, अब अगाडि म कसको लागि बाँच्ने हो, बाँच्ने मेरो आधार पनि छैन। यही पुलिस क्लब, महिना पुलिस क्लब हिजो हामीले भन्दा उनीहरूलाई यति पनि गल्ती गरेको भनेर फिल पनि भएको छैन उनीहरूले। मैले सोद्धाखेरि न उनीहरूले जवाफ गर्छन्, केही भनेको छैन। अब तपाईँहरू हुनुहुन्छ मेरो साथमा, आम जनता मेरो त कोही पनि छैन, म एउटा साधारण व्यक्ति हो। तपाईँहरूको जुन यो सहयोग गरेर मलाई अब अगाडि तपाईँहरूले पुऱ्याउने काम हो। यति अगाडि सबको जनताहरूको सामु पठाइदिनु कि मेरो छोरा मात्रै न जनताको अरू पनि धेरै छोराहरू बाँचोस्, यस्तो म जस्तो पीडा कसैलाई पनि नपरोस्। यो आमा म कसरी बाँच्ने, अब एउटा केही छैन आधार। अब हिजोसम्म एउटा घरमा एउटा पेन्सिल लिएर आए पनि यो मेरो छोराको लागि भन्छु, एउटा कपी ल्यायो यो मेरो छोरालाई कसैले चक्लेट दियो भने खाऊ भन्दा नि मेरो छोरालाई भनेर दिन्छु। अब त्यो मलाई केही मोह छैन, अब म कहाँ जाउँ, छोरा पनि छैन, अब म के गरौँ। त्यो भएर हरे भगवान् सबलाई विनम्र अनुरोध, अब 10 औँला जोडेर मेरो यो मेरो पुकार, मेरो वर्ड जनता सामु सबको अगाडि फैलाउनुहोस्, यही भन्न चाहन्छु। अरू म के गरौँ अब मेरो जस्तो अब यो तपाईँहरूले यति गर्नु, यति त मेरो लाइफमा त अब मेरो छोरा त फर्केर त आउने नै छैन, तर मेरो छोरा जहाँ छ मेरो आमाले मेरो लागि अथवा अरू जनताको लागि यति भए पनि आवाज उठाउनु भयो भनेर त्यहाँबाट मलाई अलिकति भए पनि सन्तोष मिल्ला कि भन्ने मेरो ठुलो आशाले मलाई उहाँहरू दाईहरूको मैले पहिलासम्म के गर्नुपर्छ केही थाहा थिएन। उहाँहरू दाईहरू सबैजना मिलेर साथीभाइले गरेर मलाई यो गर्नुपर्छ भनेर मलाई उहाँहरूको सहयोगमा म यहाँसम्म पुगेँ। अब यहाँ चाहिँ बाट मलाई अब के गर्ने, तपाईँहरूले नै मलाई अगाडि लानुपर्छ। यति भन्दै दुईवटा शब्द धन्यवाद छ सबैलाई। ल के गर्नुहुन्छ हजुरहरूकै हातमा छ। ल।
अगाडि नै गएर सबै बुझेर आएको थियो। त्यहाँ एकदमै सेफ छ, उसले एकदमै चिन्ने मान्छेहरू पनि छ, एकदमै राम्रो छ भनेर हामी दुईजना चाहिँ त्यो दिन स्विमिङ खेल्नको लागि यता 11:45 बजे पुगेको थियो। अनि उसले चाहिँ 12 बजे हामी स्विमिङ खेल्नुपर्छ, भित्र स्विमिङ पुलमा जानुपर्छ भनेर भनेको थियो। अनि त्यसपछि उसले ड्रेस चेन्ज गरेर आऊ भन्दाखेरि चाहिँ 12:05-7 सम्म भएको थियो हामी स्विमिङ पुलमा छिर्दाखेरि। अनि हामी एकदमै राम्रोसित खेलिरहेको थियो, सँगै नै थियो।
एक एक सेकेन्ड सँगै बसिरहेको थियो, एकदमै रमाइलोसित खेलिरहेको थियो। अनि 1 बज्दाखेरि चाहिँ उसकै अङ्कल मम्मीको साथीले 1 बजे है भनेर मात्रै जानुभएको थियो। त्यही 5-7 हामी 10 मिनटसम्म अझै खेलेको थियो होला, 1 घन्टा जति खेल्यो होला। अनि त्यसपछि एकैचोटि खेलिरहेको बेला उसले मलाई त्यो जुन ट्रेनरहरू थियो त्यो स्कुलबाट ल्याएको केटीहरू ग्रुपहरू छोडेर चाहिँ बोइज ग्रुप आएको थियो, त्यता एक्सचेन्ज भएको थियो। अनि त्यही टाइम एकछिन मात्र भएको ट्रेन दिइरहेको थियो, त्यो लाइफ गार्ड ट्रेनर 3जना थियो, 3 ठाउँमा बसेर हेरिरहेको थियो, त्यो स्मल फिटमा 4-5 फिटमै बसेर हेरिरहेको थियो। अनि पछि हेरिरहेको टाइममा तिनीहरू ट्रेनरहरू चाहिँ यस्तो हल्ला गर्दै हल्ला गर्दै हाँस्दै थियो। अनि त्यो रौनकले चाहिँ मलाई तिमी यतै बसिरह, सबै केटाहरू मात्रै छ, तिमी यतै बसिरह भनेर मलाई भनेर मात्रै उता 10 फिटतिर गइरहेको थियो। त्यो सपोर्ट लिँदै, वालको सपोर्ट लिँदै गइरहेको थियो 10 फिटतिर। अनि त्यो चढ्ने स्ट्यान्डमा बसेर त्यहाँ स्विमिङ खेल्ने एकजना मान्छे खेल्दै गइरहेको थियो, अनि उसँगै बोलिरहेको देखेको मात्रै थिएँ। अनि देखेको मात्रै थिएँ। त्यही हेर्दा हेर्दै उता एकदमै हल्ला हुन थाल्यो, त्यहाँ ट्रेनरहरूले सिकाइरहेको देखेर। अनि मेरो पनि ध्यान उतातिर गयो। उतातिर गएको 1-2 मिनट कसरी सिकाइरहेको भनेर म पनि सिकिरहेको थिएँ, त्यतै हेरिरहेको थिएँ नि त। अनि 1-2 मिनटकै अन्तरमा मैले उता हेर्दाखेरि उसलाई 4 ठाउँमा खोज्दाखेरि मैले उसलाई देखेन। अनि देखेन भनेपछि वासरुम गयो होला नि त भनेर म 1-2 मिनट मात्रै, 2-3 मिनट मात्रै कुरेको थियो। त्यसपछि म त्यो एकजना मान्छेले त्यही पानीतिर वरिपरि त्यतैतिर मात्रै हेरिरहेको भएर मलाई शङ्का लागेर 10 फिटमा मात्रै देखेको थिएँ नि त मैले उसलाई। अनि त्यही 10 फिटमा गएर मैले त्यही वालकै सपोर्ट जसरी ऊ गर्थ्यो त्यसरी नै सपोर्ट लिएर मैले पानीमा हेर्दै त्यो छाया जस्तो देखेँ। अनि त्यो छायामा एकदमै घुरेर हेर्दाखेरि चाहिँ ऊ एकदमै तल डुबिरहेको थियो। अनि म एकदमै आत्तिएँ, मलाई त स्विमिङ खेल्न आउँदैन, तर पनि म पनि ट्राई गरौँ भनेर मैले सकेन। अनि मैले त्यहीँ अङ्कल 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 मेरो साथी डुब्यो जस्तो छ, हेरिदिनु न एकचोटि हेर्नु त भनेको। त्यो अङ्कलले अनि अँ होस् यसो नानी भनेर अनि बोलाइदिनु न लाइफ गार्डलाई, ट्रेनर जसलाई भयो भने बोलाइदिनु न भने। अनि त्यो अङ्कलले बोलाइदिनु भयो। अनि मसँगै यतातिर साइडको ट्रेनरलाई एकजनालाई पनि भनेको थियो, त्यसले पनि बोलाइदिनु भएको थियो। अनि बोलाइदिनु भयो। अनि बोलाउने बित्तिकै त्यहाँ हेरेर त्यहाँभित्र पानीमा गएर उसलाई निकाल्दाखेरि चाहिँ उसको सास चलिरहेको थियो, मुख आँ बन्द गरेर उसलाई एकदमै गाह्रो भइरहेको थियो। अनि जब त्यो लाइफ गार्डले सिपिआर दिनुपर्छ भनेर सिपिआर दिन थाले, एक थोपा पनि पानी निस्केन, एक थोपा पनि पानी निस्केन। कति 1-2 मिनट जति उसले सिपिआर दियो, कसरी दिएको थाहा छैन, पानी निस्किनै निस्केन, उल्टा नाकबाट त एकदमै धेरै रगत बग्न थाल्यो। अनि पछि तिनीहरू पनि आत्तिएर अब एम्बुलेन्स नै बोलाउनु पर्छ भनेर, नानी तिमी ड्रेस चेन्ज गरेर आऊ भनेर। अनि म ड्रेस चेन्ज गर्न गएको थिएँ। ड्रेस चेन्ज गरेर आउँदाखेरि नै तिम्रो साथीलाई एम्बुलेन्स के भन्छ लगिसक्यो, हस्पिटलमा लगिसक्यो, तिमी मोडल हस्पिटलमा जाऊ भन्यो। अनि मैले कहाँ हो भनेर यतै सिधा गएर लेफ्ट जाऊ भन्नुभयो। अनि म चाहिँ म्याप हेर्दा हेर्दै जाँदाखेरि त्यहाँ हस्पिटलमा पुगेँ। हस्पिटलमा पुग्दाखेरि सबैजना बाहिर बसिरहेको थियो, डक्टरले गरिरहेछ भनेर मात्र भन्नुभएको थियो। अनि पछि एकछिनमा छैन जस्तो कुरा गर्नुभयो भनेर भनिरहेको थियो। अनि उहाँको रौनकको मम्मीहरू आउनुभएको थिएन, फोन गरिसक्यो भन्नुभएको थियो। अनि त्यही पनि कुर्यो कुर्यो कुर्यो, आउनु नै भएको थिएन। अनि त्यसपछि के भयो त्यो त मलाई पनि थाहा छैन, हस्पिटलमा चाहिँ के भयो यति नै हो, मैले थाहा भएको चाहिँ यति मात्र हो। धन्यवाद।
धारण गर्ने शक्ति चाहिँ उहाँलाई प्रदान होस्। मृत आत्माले को चिर शान्तिको कामना गर्दछु। मलाई अचम्म लाग्यो, यहीँ अलि परतिर रहेको महेन्द्र पुलिस क्लबमा एउटा 17-18 वर्ष पुगेको किशोरको मृत्यु कसरी हुन्छ, जबकि मृतकको आमा आएर पोखरीको निरीक्षण गरेर सबै कुराहरू बुझेर राम्ररी हेरिदिनु भनेर भन्दा भन्दै त्यो प्रहरीले किन तपाईँको चाहिँ केयर गर्दैन? के आज प्रहरीको ध्यानहरू पैसा कमाउन भएको हो? के नेपाल प्रहरी भ्रष्टाचारमा चुर्लुममा डुबेको छ? बलात्कारीहरूलाई कारवाही नगर्ने, भ्रष्टहरूलाई कारवाही नगर्ने, अनि एउटा बच्चालाई केयर गर्नुहोस् है भन्दाखेरि चार चारजना व्यक्तिहरू के हेरेर बसिरहेका थिए?
प्रहरीहरूले कतै आफ्नो दायित्व, आफ्नो ड्युटीलाई पुरा नगरेर पैसा कमाउन ध्यानमा त प्रहरी लागेको होइन। जबकि तपाईँको जम्मा सानो, मैले पनि देखेको छु, सानो एरिया छ, 17-18 जना व्यक्ति त्यहाँ पौडी खेलिरहेको बेलामा त्यो व्यक्तिको मृत्यु कसरी हुन सक्छ? कतै यो मिले मतमा भएको त होइन। होइन भने आजसम्म मृत्यु भएको 3-4 दिन हुँदाखेरिसम्म प्रहरीले छानबिन समिति किन बनाउँदैन? काठमाडौँ जिल्ला प्रहरी कार्यालयका प्रमुख एसएसपी साहबलाई म भन्न चाहन्छु, तपाईँलाई जानकारी छ कि छैन? तपाईँको आँखा अगाडि एउटा होनार किशोर पानीमा डुबेर मृत्यु भएको आँखाले देखेको छ कि छैन? कि तपाईँ पनि चाकरी गरेर अब अर्को डिआइजीको फुली लगाउने के चाहिँ एउटा धन्दामा लाग्नु भएको छ? एउटा व्यक्तिको मृत्यु भएको छ, काठमाडौँका सिडिओ साहब तपाईँ कहाँ जानुभएको छ? कतै तपाईँ पनि सचिव बन्नको लागि नेताहरूको चाकरी गर्दै हिँड्नु भएको त छैन? होइन भने तपाईँको चाहिँ आजसम्म तपाईँको मृतकको न्यायको लागि यहाँ किन काम हुन सकेको छैन? म तत्काल काठमाडौँ जिल्लाका प्रहरी प्रमुख एसएसपी बसन्त रजौरेजीलाई भन्न चाहन्छु, रजौरेजी, 24 घन्टाभित्रमा तपाईँले छानबिन समिति बनाएर पीडितलाई न्याय दिने, राहत दिने काम गर्नु भएन भने तपाईँका वर्दीमाथि प्रश्न चिन्ह उठ्नेछ र युवराज सफल आफै पुग्नेछ कि न्यायको लागि ढोका ढकढकाउन युवराज सफल आउनेछ। काठमाडौँका सिडिओ साहबलाई म भन्न चाहन्छु, सिडिओ साहब, घटना घटेको यत्रो घन्टासम्म पनि सिडिओ साहबको कानमा त्यो कुरा पुगेको छ कि छैन? तपाईँका आँखामा तपाईँले पट्टी बाँध्नु भएको छ, कानमा रुइया हालेर बस्नुभएको छ हो। यत्रो आज तपाईँको 3-4 दिन हुँदाखेरिसम्म पनि पीडितले रोइकोराई गर्नुपर्ने यो पुकार, यो चित्कारलाई सुनाउनको लागि हामीहरूले बोल्नै पर्ने हो। पीडितले त्यत्रो अनुरोध गर्दाखेरि पहुँच छैन भनेर, उसको कोही पनि मान्छे छैन भनेर आज तपाईँको चाहिँ अन्यायमा पिल्साउने काम गरिएको छ। यसमा घोर निन्दा गर्दछु, भर्त्सना गर्दछु र 24 घन्टाभित्रमा छानबिन समिति बनाएर सिसी क्यामेराका फुटेजहरू ल्याएर तपाईँको चाहिँ सत्य तथ्य ल्याएर तपाईँको पीडितलाई न्याय दिएन, क्षतिपूर्ति दिएन भने आज यो त तपाईँको साङ्केतिक मात्रै हो। काठमाडौँका अल जनताहरू, सबै जनताहरू ओर्लेर तपाईँको चाहिँ प्रतिरोध गर्नु पर्ला। त्यो गर्न पर्छ भने पनि त्यसको नेतृत्व गर्न युवराज सफल तयार छ र काठमाडौँका एसएसपी र सिडिओले त यो कुरा भन्नै पर्छ। त्यसपछि यो सरकार आज कहाँ छ? यो देशमा गृहमन्त्री छ कि छैन, आइजिपी छ कि छैन, प्रधानमन्त्री छ कि छैन? यो प्रश्न म सोध्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू र आइजिपीलाई म भन्न चाहन्छु, तत्काल यो विषयमा छानबिन गर्नुहोस्। यदि होइन भने, यदि 24 घन्टाभित्रमा प्रहरीले छानबिन गर्दैन, राहत दिँदैन, अनुसन्धान गर्दैन भने सबैजना मिलेर यो पुलिस क्लब बन्द गर्दै हुन्छ। यो पुलिस क्लब बन्द गरिदिनुहोस्। यो पुलिस क्लब यो स्विमिङ पुल होइन, मान्छे मार्ने पुल हो। यस्ता पुलहरू यहाँ चलाउन आवश्यकता छैन। यस्ता पुलहरूलाई अब बन्द गरिदिए हुन्छ। पुलिसको काम भनेको जनतालाई शान्ति सुरक्षा दिने हो, अनुसन्धान गर्ने हो। पुलिसको काम पैसा कमाउने होइन। कोही पेट्रोल पम्पहरू खोल्ने, भ्रष्टाचार गर्ने, करोडौँ अनियमितता गर्ने, कोही स्विमिङ पुल चलाउने, कोही उद्योग चलाउने, कोही धन्दा चलाउने, तर जनतालाई न्याय नदिने काम नेपाल प्रहरीले गरेको छ। यही भएर नेपाल प्रहरीप्रति जनताको विश्वास गुमेको छ। गुमेको विश्वासलाई, साखलाई जोगाउने हो भने तत्काल यो घटनालाई तपाईँको चाहिँ छानबिन गर्नुहोस्। दोषीलाई तपाईँको चाहिँ को छ त्यहाँ ड्युटीमा बसेर हेर भनेपछि हेर्नुपर्छ कि पर्दैन? त्यहाँको इन्चार्जले पनि तपाईँको चाहिँ अब छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसैले गर्दाखेरि तत्काल 24 घन्टाभित्रमा छानबिन प्रतिवेदन सार्वजनिक गर्ने, दोषीलाई कारवाही गर्ने, पीडितलाई न्याय दिने कुरामा तपाईँको चाहिँ प्रशासन, गृह प्रशासन चुक्यो भने युवराज सफल जे पनि गर्न तयार छ। अघि उहाँले भन्नुभयो हाम्रो साथमा कोही छैन भन्नुभयो, युवराज सफल छ, 3 करोड नेपाली जनता तपाईँहरूको साथमा छ, आम मिडिया जगत तपाईँहरूको साथमा छ। सबैको दबाबले आन्दोलनबाट तपाईँको न्याय प्राप्तिको बाटोमा अगाडि बढ्ने नै छ। युवराज सफल सधैँ लाग्नेछ र पीडित परिवारको साथमा तपाईँ मात्र होइन, तपाईँ यस्ता पीडित परिवारको साथमा युवराज सफल हमेसा उभिनेछ भन्ने भनाइ राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।